प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। सुनसरी घटनाका सन्दर्भमा गृहमन्त्रीले गरेको सम्झौताप्रति कंग्रेस एमाले उठाए प्रश्न। सुनसरी घटनाका घाइतेको काठमाडौँमा उपचारका क्रममा मृत्यु। एमाले अध्यक्ष केपी शर्मा ओलीले हप्काएपछि गुन्डुमै ढले बागमतीका मुख्यमन्त्रीका दावेदार जियन थपलिया। साम्प्रदायिक विद्वेष नफैलाउन नागरिक अगुवाहरूको अपिल। सुनकोशी नदीमा कार खसेको घटनाको विषयलाई लिएर पीडित पक्षले गरे मध्य पहाडी लोकमार्ग अवरुद्ध। एमालेको सिकी चलो। मुख्यमन्त्री र प्रदेश इन्चार्ज र अध्यक्षलाई ओलीले काठमाडौँ बोलाए। सांसदको घर घरमा पुगेर हुँदैछ हस्ताक्षर सङ्कलन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पाण्डे र सेनाका क्याप्टेन बीच सवाल जवाब भएको के हो आजको समाचारमा हेर्नुहोस्। गढवा गाउँपालिकाका तत्कालीन अध्यक्ष ऐरस सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पोखरामा एलपी ग्यासको आपूर्तिमा समस्या, सिलिन्डर बोकेर लाइनमा सर्वसाधारण। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहनुपर्ने कानुन मन्त्रीको अडान। उपभोक्ताले आधा सिलिन्डर ग्यास नभरिदिँदा अहिले समस्या देखिएको उद्योग सचिवको भनाई। ग्यास सिलिन्डरको तथ्याङ्क सङ्कलन गरी ट्र्याकिङ प्रणाली लागू गर्न सांसदहरूको सुझाव। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको प्रश्न, मधेसमा आन्दोलन हुँदा सधैँ किन गोली मात्रै चल्छ? हर्क साम्पाङको प्रश्न, मेरो घर छेउ नआइज, मेरो बाटो नहिँड भन्ने व्यवहार भइरहेको छ, यो कानुनी राज्य हो कि जङ्गली राज्य? राष्ट्रियताको सवालमा प्रतिपक्षले उठाएका प्रश्नलाई नजरअन्दाज गरेर प्रधानमन्त्री संसदलाई अपमानित र अपहेलित गरेको नेकपा सांसदको आरोप। रणनीतिक निकायहरू प्रधानमन्त्री कार्यालय मातहत नै रहनुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीको जोड। सुस्तामा भारतीय एसएसपी नेपाली भूमिमा प्रवेश गरेको विषयमा एमाले माग्यो सरकारसँग जवाफ। राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्दा पनि सशक्त बनाउनु पर्ने मुख्य विषय रहेको सांसद पोखरेलको भनाई। कंग्रेस सांसद कार्कीको प्रश्न, 23 लाख ग्यास सिलिन्डर कता हरायो? दैलेखको ग्यास खानीले हामीलाई गिज्याइरहेको एमाले सांसदको भनाई। अनसनरत नर्स राणाबाटको समर्थनमा स्वास्थ्यकर्मीद्वारा प्रदर्शन, 15 बुँदे माग सम्बोधन गर्न आग्रह। नारायणगढ बुटोल सडक विस्तार आयोजना निर्माणको अन्तिम चरणमा। करदाता प्रोत्साहन कार्यक्रम 15 दिनमा 11 लाख योग्य कारोबार। अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, इरानसँगको वार्ता जारी छ, यो अन्तिम मौका हो। इन्धनको मूल्य वृद्धिका कारण जापान एयरलाइन्सको नाफामा 80% गिरावट। र बाक्लो कुहिरोका कारण टर्कीको बोस्पोरस जलमार्गमा जहाज आवजावत बन्द। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ गृहमन्त्री र प्रधानमन्त्री बीच भएको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा उहाँहरूबीच भेटवार्ता भएको। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री गुरुङ आफै मधेस झरेर काम गरिरहेकाले यसबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिनुभएको छ। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोकराज सिग्देलबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा उहाँहरूबीच मङ्गलबार भेटवार्ता भएको। गोकर्णेश्वर स्थित सैनिक ब्यारेकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले डोजर लगाएर सेनाको ब्यारेकका पर्खाल भत्काउन खोजेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाली सेनाका क्याप्टेनले त्यहाँ ब्यारेक रहेको भन्दै पत्र ल्याएर मात्रै काम अगाडि बढाउन भनेको भिडियोमा सुनिन्छ। तर पाण्डेले भने डोजर नरोकिने भन्दै डोजर चलाउन निर्देशन दिएको सुनिन्छ। यही घटनापछि प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट हुनुलाई त्यसैको असर रहेको रूपमा पनि अर्थ्याइएको छ। तर यसबारे नेपाली सेनाले पनि औपचारिक रूपमा केही बोलेको छैन। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले भन्नुभयो, प्रधानमन्त्री अहिले रक्षा मन्त्री पनि हुनुभएकाले यो नियमित हुने भेटघाट हो। ब्यारेकको पर्खाल भत्काइएको विषयमा भने सेनाले सम्बन्धित निकायसँग के भएको भनेर बुझ्ने काम भइरहेको बताएको छ। हाम्रो थोरै पर्खाल भत्किएको छ, के भएको भन्ने बारे हामीले बुझ्ने काम गरिरहेका छौँ, सैनिक स्रोतको भनाइ छ। यता सेनाले पनि नियमित ब्रिफिङ रहेको बताएको छ। अहिलेको समसामयिक घटनाक्रम र नियमित भेटघाट भएको सैनिक प्रवक्ता बस्नेतले बताउनु भएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो। सुनसरी घटनामै थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै आज नै अर्को एकजना व्यक्तिको मृत्यु भएको छ। स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटिएको थियो। यही घटनाक्रमको पछिल्लो स्थितिबारे छलफल भएको बताइएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सुनसरी घटनाका सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले गरेको सम्झौताप्रति प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेसका सचेतक निष्कल राईले भन्नुभयो, सरकार र एउटा आन्दोलनरत पक्षबीच भएको 13 बुँदे सहमतिले केही गम्भीर प्रश्न उठाएको छ। शान्ति भनेको कर्फ्यू हटाउनु वा सडक खोल्नु मात्र नभएको भन्दै उहाँले थप भन्नुभयो, शान्ति भनेको नागरिकको मनबाट डर हटाउनु, न्यायप्रति विश्वास जाग्नु र एक समुदायले अर्को समुदायलाई पुनः आफ्नो छिमेकीको रूपमा हेर्न सक्नु हो। आफूले कुनै पक्षको मागलाई पूर्वाग्रहपूर्वक स्वीकार गर्न नचाहने पक्षमा रहेको भन्दै उहाँले भन्नुभयो, धार्मिक संस्थाहरूसँग सम्बन्धित विषयहरू कुनै एउटा पक्षसँग गरेको सहमतिबाट मात्र निष्कर्षमा पुग्न सक्ने सामान्य विषय होइन। यस्ता प्रश्नमा सरकार पूर्ण नागरिकको साझा अभिभावकको रूपमा देखिनुपर्छ। उहाँले थप भन्नुभएको छ, एउटा पक्षसँग वार्ता गर्दा अर्को पक्षले आफूलाई उपेक्षित, असुरक्षित वा शङ्काको दृष्टिले हेरेको अनुभव गर्नु हुँदैन। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले पनि शान्ति कायम गर्ने नाममा गरेको सहमतिले अर्को असन्तोषको आधार तयार गर्न नहुने बताउनुभयो। चलन जस्तो चलायो त्यस्तै हुने भन्दै उहाँले सुनसरी घटनाका सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले गरेको सम्झौताप्रति प्रश्न उठाउनु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहको झडपमा प्रहरीले चलाएको गोली लागेर मृत्यु हुनेको संख्या 3 पुगेको छ। 10 साउन राति प्रहरीले चलाएको गोली लागेर घाइते भएका देवानगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहताको उपचारको क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार मंगलबार बिहान मेहताको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक पुष्पराज मल्लले मेहताको मृत्युको खबर आएको बताउनुभयो। हामीले पनि भर्खरै थाहा पायौँ। उहाँले भन्नुभयो, टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। 10 साउनमा दुई समुदाय बीचको झडपमा प्रहरीले चलाएको गोली लागेर 10 जना गम्भीर घाइते भएका थिए। घाइतेमध्ये देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको सोही दिन मृत्यु भएको थियो। देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको उपचारको क्रममा बिहिबार दिउँसो न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। बायाँ तिघ्रामा गोली लागेर गम्भीर घाइते रविन्द्र कुमार मेहतालाई विराट नर्सिङ होमबाट थप उपचारका लागि शुक्रबार टिचिङ अस्पताल ल्याइएको थियो। टिचिङमा उपचारका क्रममा रविन्द्रको बायाँ खुट्टा काटिएको थियो। यता देवानगञ्ज गोलीकाण्डका अर्का घाइते देवानगञ्ज 3 का 18 वर्षीय अमित यादवको काठमाडौँकै ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनलाई हात र कोखमा गोली लागेको थियो। नोबेल शिक्षण अस्पतालबाट उनलाई नेपाली सेनाको स्काई ट्रक मार्फत बिहिबार काठमाडौँ ल्याइएको थियो। सो घटनामा गोली लागेर गम्भीर घाइते भएका देवानगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहता, 22 वर्षीय हरेराम यादव र देवानगञ्ज 3 का 18 वर्षीय अमलेश मेहताको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। मिथिलेशको पेटमा गोली लाग्दा आन्द्रा बाहिर निस्किएको थियो। उनको शल्यक्रिया गरेर गोली निकालिएको छ। हरेरामको तिघ्राको माथिल्लो भागमा गोली लागेको छ। अमलेशको बायाँ पिठ्यूमा गोली लागेको थियो। देवानगञ्ज 3 का 25 वर्षीय सुनिल मेहता, देवानगञ्ज 4 का 18 वर्षीय अमित कुमार यादव र 26 वर्षीय सुनिल मेहताको विराट नर्सिङ होममा उपचार भइरहेको छ। अमित कुमारको कम्मरमा गोली लागेको थियो। 26 वर्षीय सुनिलको बायाँ हातको कुइनोमा गोली लागेको थियो। 25 वर्षीय सुनिलको खुट्टामा गोली लागेको थियो। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेताबाट राजीनामा गर्न दबाब खेपिरहनुभएका जगन्नाथ थपलिया सोमबार राति बोल्दा बोल्दै ढल्नुभयो। हिजो साँझ 7 बजे अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बोलाइनुभएका थपलियालाई मध्यरातसम्म राजीनामा गर्न दबाब दिएको थियो। पार्टीका अध्यक्ष, प्रदेश इन्चार्ज र अरू सांसदहरूले तपाईँले सक्नुहुन्न, छोड्नुहोस् भनेपछि उहाँ थपलिया बढी नै भावुक हुनुभयो। एक नेताले घटनाबारे जानकारी दिँदै अनलाइन खबर .com भनेका छन्, 50 वर्ष बढी योगदान गरेको पार्टीमा आज म कसरी अयोग्य भए भनेर बोल्दा बोल्दै बेहोस हुनुभयो। बोल्दा बोल्दै अचेत हुनुभएका थपलियालाई सांसदहरू केशव पोखरेल, दावा दोर्जे लामा लगायतले मध्यपुर ठिमी अस्पताल पुर्याउनु भएको थियो। त्यसपछि पनि गुन्डुको छलफल चलिरह्यो। ओलीले थपलियाले मुख्यमन्त्री चलाउन सक्दैनन् भन्ने पुष्टि भएको तर्क गर्नुभएको थियो। उहाँ ढलेपछि यति सहन नसकेर ढल्नुभयो, कसरी नेतृत्व गर्नुहुन्छ ओलीले भन्नुभएको थियो। राप्रपाको समर्थन भोलिसम्म जसले ल्याउँछ उसैले नेतृत्व गर्ने हो उहाँको भनाइ थियो। हिजो गुन्डुमा भएको छलफलमा 17 जना सांसद सहभागी थिए। तीमध्ये 14 जनाले गत साता नै किरण थापा मगरलाई मुख्यमन्त्री बनाउने गरी हस्ताक्षर गरिसकेका थिए। तर गत शुक्रबार ओलीले थपलियालाई मुख्यमन्त्री बनाउने वचन दिनुभएको थियो। किरण थापा मगर सहितको छलफल राखेर ओलीले भनेपछि थपलिया मुख्यमन्त्री बन्नेमा ढुक्क रहनुभएको थियो।
अचानक प्रदेश इन्चार्ज मार्फत गुन्डो बोलाउनु भयो। थपलिया निकट स्रोतको भनाइ छ। त्यहाँ प्रदेशका अरू सांसदहरू पनि बोलाइएको रहेछ। छलफलको प्रवेश सिधै सरकार निर्माणको कुराबाट भयो। प्रदेश सांसदहरूले थपलियाको योग्यतामाथि प्रश्न उठाए। राप्रपाका सांसदहरूलाई मनाउने काम थपलियाबाट हुन नसक्ने तर्क उनीहरूको थियो। बोल्ने सांसदहरूले जीएन अर्थात् जगन्नाथले सक्नुहुन्न भन्ने तरिकाले तर्क गर्ने अनि केपी शर्मा ओलीले बीचबीचमा थप्ने काम गरिरहनु भयो। त्यो क्रम मध्यरातिसम्मै पुग्यो। छलफल लामै चलेपछि बागमती इन्चार्ज रहनुभएका महेश बस्नेतले अध्यक्षको निर्देशन पालना हुने बताउनुभयो। महेशले यसो भनेपछि थपलियाले म पनि पार्टीकै मान्छे भएको तर्क गर्नुभएको थियो। त्यसक्रममा उनले सांसदहरूको हस्ताक्षरको प्रसङ्ग उठाउनुभयो। हस्ताक्षर पनि गरिसकेको भन्ने सुनेको थिएँ, के भएको उनले भन्नुभएको थियो। जवाब भने बस्नेतले दिनुभएको थियो। हस्ताक्षर किन चाहियो र सांसदहरूको कुराबाटै प्रष्टै छैन र महेश बस्नेतलाई बल पुग्ने गरी भारती पाठक, दिनेश चन्द्र देवकोटा लगायतले कुरा राख्नु भएको थियो। लगभग पुरा सहभागी आफ्ना विपक्षमा रहेको र लगातार पेलानमा परिरहेपछि थपलिया बोल्दा बोल्दै ढल्नु भएको थियो। नागरिक समाजका अगुवाले हिंसाको ज्वाला निभेको देखिए पनि त्यसले छोडेका घाउ, अविश्वास र मनोवैज्ञानिक असर पूर्ण रूपमा समाप्त भइसकेको नदेखिएको भन्दै विद्वेष नफैलाउन आग्रह गरेको छ। मङ्गलबार जारी अपिलमा उनीहरूले भनेका छन्, धार्मिक, जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नागरिकलाई हार्दिक अपिल गर्दछौँ। सुनसरीको देवानगञ्जबाट सुरु भएको विवाद अनपेक्षित रूपमा तराई मधेसका केही जिल्लामा हिंसात्मक रूपमा फैलिनु अत्यन्त दुःखद र चिन्ताजनक विषय भएको र यसबाट ठूलो मात्रामा भएको जनधनको क्षतिले सम्पूर्ण नेपाललाई मर्माहत बनाएको अपिलमा भनिएको छ। धार्मिक आधारमा हिंसात्मक अवस्था सिर्जना हुनु दुर्भाग्यपूर्ण मात्र होइन, राज्यले सामाजिक विविधताको बाध्यकारी व्यवस्थापन गर्न नसक्नु, अन्तर समुदाय तथा अन्तर्धार्मिक समन्वयनलाई पर्याप्त प्राथमिकता नदिनु तथा प्रारम्भिक घटनालाई समयमै नियन्त्रण गर्न नसकेको अपिल जारीकर्ताहरूको धारणा छ। यात्रुवाहक बसले सडक किनारमा रोकिराखेको कारलाई ठक्कर दिएपछि सुनकोशी नदीमा खसेको घटनालाई लिएर पीडित पक्षले मध्यपहाडी लोकमार्ग अवरुद्ध गरेका छन्। फिक्कल गाउँपालिका वडा नम्बर 2 नवलपुरमा पीडित परिवारले मङ्गलबार बिहानदेखि सडक चक्काजाम गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। उनीहरूले उचित क्षतिपूर्ति र वार्ताको माग गर्दै मध्यपहाडी लोकमार्गमा टायर बालेर सडक अवरुद्ध गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी सिंहका अनुसार पीडित पक्षसँग वार्ताको पहल भइरहेको र उक्त स्थानमा डीएसपी विजय श्रेष्ठको नेतृत्वमा सहजीकरण भइरहेको जानकारी दिनुभयो। स्थानीयले दुर्घटना भएको 24 घण्टा बित्न लाग्दा समेत नभेटिएकाले बेपत्ता रहेका व्यक्तिहरूको खोजी कार्य तीव्र पार्नुपर्ने, बस धनी र समितिले घटनालाई व्यवस्था गरेको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने र उचित क्षतिपूर्तिको माग गर्दै पीडित परिवारले सडक अवरुद्ध गरेका छन्। सडक छेउमा रोकेर राखिएको कारलाई तीव्र गतिमा रहेको बसले पछाडिबाट ठक्कर दिँदा भएको दुर्घटनामा सिन्धुपाल्चोक जुगल 7का पूर्व वडा अध्यक्ष एवं नेकपा एमालेका नेता तथा ठेकदार दिलकुमार लामा, एक्साभेटर चालक गोलन्चोर गाउँपालिका 1 डुडभन्ज्याङका गणेश थापा र 3 पाटन गाउँपालिका 9 डाँडाखर्क बस्ने 17 वर्षका सुजन बलामपाके मगर सुनकोशीमा बेपत्ता भएका थिए। सोमबार दिनभरको खोजी कार्य असफल भएपछि राति 8 बजेपछि खोजी कार्य स्थगित गरिएको थियो। मङ्गलबार बिहानदेखि पुनः खोजी कार्य अगाडि बढाइएको छ। यद्यपि केही पनि फेला परेको छैन। प्रहरीका अनुसार बिहानदेखि सशस्त्र प्रहरी बलका 20 जना गोताखोर र नेपाल प्रहरीका 20 जना सुरक्षाकर्मी दुईवटा डुङ्गा प्रयोग गरी नदीमा बेपत्ताहरू र कारको खोजीमा जुटेका छन्। कोशी प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर नेकपा एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। मुख्यमन्त्री एकमत कुमार कार्कीले तत्काल राजीनामा दिन अस्वीकार गरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले छलफलका लागि भन्दै कोशीका 3 शीर्ष नेतालाई काठमाडौँ बोलाउनु भएको छ। अध्यक्ष ओलीले मुख्यमन्त्री कार्की, एमाले सचिव शेरधन राई र कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ालाई मंगलबार छलफलका लागि गुन्डो स्थित निवासमा बोलाउनु भएको हो। अध्यक्ष ओलीले यसअघि नै मुख्यमन्त्री कार्कीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुभएको थियो। सोही सन्देश बोकेर सचिव शेरधन राई शनिबार विराटनगर पुग्नु भएको थियो। तर मुख्यमन्त्री कार्कीले व्यक्तिगत निर्देशनका भरमा राजीनामा नदिने अडान राख्नुभयो। उहाँले पार्टीको औपचारिकता खोजेपछि ओली रुष्ट बन्नुभएको छ। कार्कीले संस्थागत निर्णय आए मात्र आफूले पद छाड्ने अडान राखेपछि विवाद सुल्झाउन ओलीले तिनै नेतालाई बोलाउनु भएको हो। अध्यक्षले तीन नेतालाई काठमाडौँ बोलाउँदा विराटनगरमा भने मुख्यमन्त्री कार्की विरुद्ध हस्ताक्षर अभियान चलिरहेको छ। एमाले अध्यक्ष ओलीले तिलकुमार मेनाङबोलाई नयाँ मुख्यमन्त्रीको रूपमा अगाडि सार्न खोज्नु भएको छ। मेनाङबोलाई मुख्यमन्त्री बनाउनका लागि एकमत कार्कीलाई संसदीय दलको नेताबाट हटाउने तयारी छ। दलको नेताबाट हटाउन सांसदहरूको घर घर पुगेर हस्ताक्षर सङ्कलन गरिएको छ। मङ्गलबार दिनभर सांसदहरूको निवासमै पुगेर दुई दुईवटा छुट्टा छुट्टै कागजमा हस्ताक्षर गराइएको एमाले स्रोतले बताएको छ। संसदीय दलको नेता परिवर्तन गर्ने र सरकारलाई दिएको समर्थन फिर्ता लिनेसम्मको तयारीका लागि यो हस्ताक्षर सङ्कलन गरिएको हो। हिजो संसदीय दल र पार्टीको बैठकमा शेरधन राईज्यूले सांसदहरूबीच अब विवाद गर्ने स्थिति छैन, माथिल्लो तहमा सहमति गर्छौँ भन्नुभयो। एमाले पुनर्गठन पक्षका एक नेताले भनेका छन्, तर त्यसको केही समयमै मान्यज्यूहरूलाई हस्ताक्षर गर्न दबाब दियो। हस्ताक्षर सङ्कलन गरिएपछि एमालेकै कतिपय सांसदहरूले असन्तुष्टि पोखेका छन्। कोशी प्रदेशका सांसद रेवती रमण भण्डारीले दबावमूलक ढङ्गले हस्ताक्षर सङ्कलन गर्दा पार्टीभित्र आन्तरिक कलह बढेको बताउनुभयो। सांसद भण्डारीले मुख्यमन्त्रीमा किचलो हुँदाहुँदै सादा कागजमा हस्ताक्षर गराएर अस्थिरता निम्त्याउन खोजिएको आरोप लगाउनुभयो। मुख्यमन्त्रीज्यूको एउटै निर्णयले यी हस्ताक्षर अर्थहीन हुन सक्छन्, उहाँले भन्नुभयो। उहाँसँग वैधानिक रूपमा अगाडि बढ्ने धेरै विकल्प छन्। मुख्यमन्त्री कार्की विरुद्ध असोज 2 गतेसम्म अविश्वासको प्रस्ताव लैजान मिल्दैन र यो सरकार संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेकाले सांसदहरूले व्यक्तिगत रूपमा समर्थन फिर्ता लिन सक्ने संवैधानिक छिद्रलाई प्रयोग गर्ने तयारी ओली पक्षको छ। एमालेको नयाँ सत्ता साझेदार दल नेकपा भने एमाले भित्रको विवादमा तटस्थ बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले नेपाली सेनाका क्याप्टेनलाई थर्काएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद पाण्डेले गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गामा बाटो विस्तार गर्ने क्रममा थर्काउने शैलीमा नेपाली सेनाका अधिकारीसँग गरेको सवाल जवाफ भाइरल भएको छ। ट्रस्टको वालमा पाण्डेको अगुवाईको टोलीले डोजर चलाएपछि नेपाली सेनाले रोक्न खोजेको थियो। सो ठाउँमा बाटो साँगुरो रहेको भन्दै स्थानीयले लामो समयदेखि फराकिलो बनाइदिन माग गर्दै आएका थिए, तर ट्रस्टको जग्गा रहेकाले बाटो विस्तार हुन सकेको थिएन। यस्तोमा सोमबार सांसद पाण्डे डोजरसहित त्यहाँ पुग्नु भएको थियो। त्यस क्रममा सेनाले रोक्न खोज्दा पाण्डे चर्को स्वरमा थर्काइरहनु भएको सुनिनुहुन्छ। क्याप्टेनको भनाइ छ, एकैछिन काम रोक्नुहोस्। पाण्डेको जवाब थियो, हामी पर्खाल भत्काएर मात्रै जाने हो।
मापदण्ड सबैलाई लागु हुन्छ। रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको मैले। कन्फ्युजन भए सोध्नु होला।
क्याप्टेनको भनाइ छ, होइन कि अहिले हेर्नु न आदेश नै छैन, क्याप्टेनको भनाइ थियो। यता पाण्डेको जवाफ आउँछ, आदेश भनेको के हो, कसको आदेश कहाँबाट आउनुपर्ने हो? क्याप्टेनको जवाफ छ, कुनै एउटा वैधानिक चिठी त आउनु पर्यो नि हजुर। पाण्डेको जवाफ हुन्छ, वैधानिक भनेको कहाँबाट आउनु पर्यो? करिडोरको बाटो खोल्न कसैलाई सोध्नु पर्दैन क्या, मलाई थाहा छ। क्याप्टेनको जवाफ आउँछ, होइन क्या हजुर, एउटा चिठी त चाहियो नि। पाण्डेको जवाफ छ, चिठी आउँदै गर्छ, यो पर्खाल भत्काउनुपर्छ। क्याप्टेनको भनाइ छ, होइन क्या हजुर, भित्र ब्यारेक छ। पाण्डेको जवाफ आउँछ, मलाई थाहा छ ब्यारेकको सेक्युरिटी जनताभन्दा ठुलो ब्यारेक होइन, ब्यारेकको कुरा मैले बुझ्छु क्याप्टेन साहब। क्याप्टेनको जवाफ आउँछ, मैले त रिपोर्ट गर्नुपर्ने होला नि हजुर, यो राष्ट्रिय निकुञ्ज हो नि हजुर। पाण्डेको जवाफ आउँछ, बुझेँ मैले, यो नेपाल ट्रस्टसँग सम्बन्धित विषय हो, नेपाल ट्रस्टको चेयरम्यान को हो, भौतिक पूर्वाधार मन्त्री हो, उहाँको भनाइ थियो। क्याप्टेनको भनाइ छ, अहिले त रोकिदिन्न हजुर। पाण्डेको जवाफ आउँछ, रोकिन्न, यो भत्किन्छ, यो रोक्न मिल्दैन, तपाईँलाई कन्फ्युजन भए प्रधानमन्त्रीकोमा सम्पर्क गर्नुहोस्। क्याप्टेनको भनाइ चिठी चाहियो। पाण्डेको भनाइ छ, रोकिँदैन, रोक्ने काम नगर्नुहोला, फौज बस्नु भएको छ, सुरक्षाको समस्या छैन, हिँड्छन्। क्याप्टेनको भनाइ आउँछ, सुनि बक्सियो न एकछिन सर एकछिन। त्यसपछि पाण्डेको जवाफ आउँछ, तपाईँ जस्तो सरकारी निकायले आएर यसो गर्दा अप्ठ्यारो हुन्छ। त्यसपछि क्याप्टेनले अनुरोध गर्दै भन्नुभएको छ, एकछिन त रोकिदिनुहोस्। पाण्डेको जवाफ आउँछ, रोकिँदैन, रोकिँदैन, डोजर रोकिँदैन, पूर्ण रूपमा आदेश आइसकेको छ, रोक्ने काम नगर्नुहोला। दाङको गढवा गाउँपालिकाका तत्कालीन अध्यक्ष सहजराम अहिर सहित 5 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। तत्कालीन गाउँपालिका अध्यक्ष सहजराम अहिर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, तत्कालीन राजस्व शाखा प्रमुख शम्भु चौधरी, सगुन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक सहदेव खड्का, कम्पनीका प्रतिनिधि विराज पुन र सगुन कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्राली बुटोल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2076-77 मा वडा नम्बर 1 र 2 मा विभिन्न स्थानमा नदीजन्य पदार्थको सङ्कलन तथा निकासीको टेन्डरमा 1,41,50,000 रुपियाँ सगुन कन्स्ट्रक्सनलाई राजस्व छुट दिएर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। देशभरि एलपी ग्यासको अभाव देखिएसँगै सर्वसाधारणले शास्ति भोग्नु परेको छ। पोखरा क्षेत्रमा पनि ग्यासको आपूर्ति प्रभावित भएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिपोहरूमा लामो लाइन बस्न बाध्य छन्। बजारमा देखिएको यो असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले बजार अनुगमनलाई तीव्र पारेको छ। त्यस क्रममा सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालको नेतृत्वमा पोखरा स्थित प्रमुख ग्यास विक्रेता चरिस्मा इम्पेरियममा छड्के अनुगमन गरिएको छ। अनुगमनका क्रममा सहायक प्रमुख जिल्ला अधिकारी बरालले बाहिरका कम्पनीले माग अनुसारको ग्यास नपठाउँदा केही समय आपूर्तिमा समस्या देखिएको स्वीकार गर्नुभयो। बरालले बजारमा ग्यासको अभाव नहुने भन्दै उपभोक्तालाई त्रसित नहुन र आवश्यकताभन्दा बढी सञ्चय नगर्न आग्रह गर्नुभयो। उहाँले आगामी 2-3 दिनभित्रै बजारमा ग्यासको आपूर्ति पूर्णतः सहज हुने दावी गर्नुभएको छ। यता ग्यास व्यवसायीले भने उपभोक्ताले अत्याधिक भण्डार अर्थात् होल्डिङ गरेका कारण बजारमा अभाव चुलिएको बताएका छन्। चेरिस्मा इम्पोरियमकी सञ्चालक सीता बरालका अनुसार अन्तर्राष्ट्रिय बजारमा देखिएको युद्धको हल्ला र अभाव हुने डरले गर्दा उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास सञ्चय गरेका छन्। उहाँले व्यवसायीहरूमा भन्दा उपभोक्ताकै तहमा धेरै ग्यास सञ्चित रहेको दावी गर्नुभयो। जिल्ला प्रशासन कार्यालयले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने वा कालोबजारी गर्नेमाथि कडा निगरानी राखिने जनाएको छ। आपूर्ति व्यवस्थालाई नियमित बनाउन प्रशासनले व्यवसायी र ग्यास विक्रेता सङ्घसँग निरन्तर समन्वयन गरिरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचरी निकाय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत रहनु नै उपयुक्त हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 उपरको छलफलमा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। विधेयकको सैद्धान्तिक तथा दफावार छलफलका क्रममा मन्त्री गौतमले विभागको कार्यक्षेत्र र महत्त्वको आधारमा यसलाई गृह मन्त्रालयभन्दा प्रधानमन्त्री कार्यालय मातहत राख्नुपर्ने तर्क गर्नुभयो। उहाँले गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मार्फत दैनिक शान्ति सुरक्षा, अपराध अनुसन्धान र आन्तरिक सुरक्षाका पाटोमा काम गर्ने भनिए पनि गुप्तचरी त्यसभन्दा माथिल्लो र विशिष्टकृत विषय भएको स्पष्ट पार्नुभयो। विधेयकको पृष्ठभूमिबारे प्रश्न पार्दै उहाँले विक्रमसम्म 2042देखि गृह मन्त्रालय अन्तर्गत रहेको यो विभागलाई 2075 सालमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको स्मरण गराउनुभयो। बीचमा अध्यादेश मार्फत पुनः गृह मन्त्रालयमा लैजाने प्रयास भए पनि प्रतिस्थापन विधेयक आउन नसक्दा कानुनी रिक्तता सिर्जना भएको र सोही रिक्तता पूर्ति गर्न अहिलेको विधेयक ल्याइएको उहाँको भनाइ छ। मन्त्री गौतमले संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यपालिकाको प्रमुख हुने र शक्ति प्रत्यायोजन तथा सामूहिक जिम्मेवारीको सिद्धान्त अनुसार विभागलाई प्रधानमन्त्री कार्यालयमा राख्दा थप प्रभावकारी हुने दावी गर्नुभयो। विभागलाई गृह मन्त्रालयमै फिर्ता लैजानु पर्ने भनी बैठकमा उठेका तर्कहरू पर्याप्त रूपमा वस्तुपरक नभएको समेत उहाँले टिप्पणी गर्नुभयो। छलफलका क्रममा मन्त्री गौतमले सरकार राष्ट्रिय अनुसन्धान विभागलाई अझ सशक्त, प्रविधि मैत्री र सक्षम बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। यद्यपि हालको संशोधन प्रस्ताव एउटा निश्चित दफा जगाउने विषयमा मात्र केन्द्रित रहेकाले स्थापित संसदीय सीमाभित्रै रहेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैठकमा नेपाल विशेष सेवा ऐनको संशोधन र कार्यविधि मस्यौदा तर्जुमा उपसमितिको प्रतिवेदनका सम्बन्धमा छलफल भएको छ। सरकारले आगामी दिनमा सरकारवालासँगको समन्वयनमा विभागको शुद्धिकरणका लागि थप काम गर्ने प्रतिबद्धता जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले ग्यास अभाव नभए पनि वितरण प्रणालीमा देखिएको समस्याका कारण अभाव देखिएको बताउनु भएको छ। मङ्गलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। आधा सिलिन्डर ग्यास वितरणको क्रममा अधिकांश उपभोक्ताले ग्यास नभरेको उहाँको भनाइ थियो। पूर्ण 14 केजीको ग्यास वितरण थालेपछि बजारमा 81 सिलिन्डर आउँदा वितरण प्रणालीमा चाप बढेको उहाँको भनाइ थियो। उहाँले पछिल्लो 3 महिनामा 23 लाख सिलिन्डर रिफिल नभएको बताउनुभयो। 3 महिनाको तथ्याङ्क विश्लेषण गर्दा कम्तीमा 70 लाख सिलिन्डर बजारमा आउनु परेमा 54 लाख सिलिन्डर मात्रै रिफिल भएर वितरण भएको उहाँको भनाइ थियो। आधा सिलिन्डरबाट पूर्ण सिलिन्डर वितरण गर्न थालेसँगै एकैपटक ठूलो सङ्ख्यामा सिलिन्डर बजारमा आउँदा माग अस्वाभाविक रूपमा बढेको उहाँको भनाइ थियो। यसअघि मासिक 46-48 हजार मेट्रिक टनको हाराहारीमा रहेको ग्यासको माग हाल बढेर 60 हजार मेट्रिक टन पुगेको उहाँको भनाइ थियो। उहाँले इन्डियन आयल कर्पोरेसनसँग कम्तीमा 1 देखि 1.5 महिनासम्मका लागि अतिरिक्त आपूर्ति उपलब्ध गराउन आग्रह गरेको जानकारी दिनुभयो। उहाँका अनुसार हाल 60 हजार मेट्रिक टनको पूर्ण आपूर्ति नभए पनि करिब 50 हजार मेट्रिक टन ग्यास आपूर्ति गर्ने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। साउन 19 गतेसम्म 31 हजार मेट्रिक टन ग्यास नेपाल भित्रिसकेको उल्लेख गर्दै उहाँले अझै केही समय ग्यास अपुग नै रहने बताउनुभयो। उहाँका अनुसार 41 जिल्लामा ग्यासको धेरै समस्या नरहेको भए पनि 28 जिल्लामा केही समस्या देखिएको र करिब 8 जिल्लामा विशेष व्यवस्थापन तथा निगरानी आवश्यक रहेको बताउनु भएको छ। सांसदहरूले ग्यासको आपूर्ति अभाव रोक्न ग्यास सिलिन्डरको तथ्याङ्क सङ्कलन गरी ट्र्याकिङ प्रणाली लागू गर्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले उक्त सुझाव दिनुभएको। सांसदहरूले हाल ग्यासको आपूर्ति पर्याप्त हुँदा पनि सरकारको व्यवस्थापकीय असफलताका कारण एलपी ग्यासको अभाव भएको बताउनुभयो। सांसदहरूले आपूर्ति पर्याप्त रहेको सरकारी दावी र बजारमा देखिएको अभावबीचको विरोधाभास रहेको उल्लेख गर्दै वितरण प्रणाली, तथ्याङ्क व्यवस्थापन, अनुगमन र कानुनी संरचनामा व्यापक सुधार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अरविन्द शाहले ग्यासको वास्तविक मागबारे सरकार नै अन्यलमा रहेको बताउनुभयो। उहाँले तथ्याङ्क व्यवस्थापनमा गम्भीर कमजोरी रहेको उल्लेख गर्दै ग्यास खपतको यथार्थ तथ्याङ्क सङ्कलन गर्न आग्रह गर्नुभयो। बजारमा आवश्यकताभन्दा बढी ग्यास भित्रिँदा पनि अभाव देखिनु व्यवस्थापनको कमजोरी र उदासीनताको परिणाम भएको उहाँको भनाइ थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले मधेसमा कुनै घटना घट्न साथ किन गोली चल्छ भन्दै राज्यसँग प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै उहाँले यस्तो प्रश्न गर्नुभएको। उहाँले मधेस प्रदेशमा साम्प्रदायिक तनाव, थारूहट आन्दोलन तथा मधेस आन्दोलनको समयमा समेत कुनै घटना घट्न साथ सिधै गोली चल्ने गरेको उल्लेख गर्दै प्रहरीका लागि लाठी र असुर ग्यासको व्यवस्था किन गरिँदैन भन्दै प्रश्न गर्नुभयो। उहाँले आन्दोलन तथा दङ्गा नियन्त्रणमा कस्तो सुरक्षा व्यवस्था गर्ने भन्ने विषयमा सुरक्षा निकायलाई उचित तालिमको व्यवस्था गर्न समेत सरकारसँग माग गर्नुभयो। उहाँले प्रहरीका लागि लाठी र अश्रु ग्यासको व्यवस्था गर्न समेत सरकारलाई आग्रह गर्नुभयो। मुलुकमा सामाजिक सद्भाव कायम गर्न समेत सबैमा अपिल गर्नुभयो। उहाँले अहिलेको आवश्यकता समुदाय समुदाय एक आपसमा लड्ने नभई मुलुकमा विद्यमान गरिबीसँग लड्ने रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा धार्मिक तथा साम्प्रदायिक दङ्गा हुन नदिने कुरामा राज्य सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले जनकपुर भ्रमणका क्रममा आफूलाई एउटा समूहले प्रवेश निषेध गर्न खोजेको घटनाप्रति आपत्ति जनाउँदै कानुनी राज्यमा सबै नागरिकलाई देशको जुनसुकै क्षेत्रमा निर्बाध रूपमा आवजावत गर्न पाउने अधिकार भएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। साउन 5 गते जनकपुरको जानकी मन्दिर प्रवेश गर्ने क्रममा संस्कृति पार्टीका कार्यकर्ता हिन्दू सम्राट सेनाका कार्यकर्ताबाट लखेटिएका थिए। अध्यक्ष राईले उक्त घटनाको छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले मेरो घरको छेउमा नआइज, मेरो बाटो नहिँड भन्ने खालको व्यवहार भइरहेको उल्लेख गर्दै यो कानुनी राज्य हो कि जङ्गली राज्य भन्दै प्रश्न गर्नुभयो। उहाँले संसद सहमतिको थलो भए पनि सरकारले संसदलाई अपमानित गरिरहेको आरोप लगाउनुभयो। सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले जवाब दिने पनि जिकिर गर्नुभयो। उहाँले सभामुख अर्यालले प्रधानमन्त्रीलाई रुलिङ नगरेको भन्दै तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको भन्दै प्रश्न गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदलाई अपमानित र अपहेलित गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै सांसद शर्माले राष्ट्रियताको सवालमा प्रतिपक्ष दलले उठाएका प्रश्नहरूलाई नजरअन्दाज गरेर प्रधानमन्त्री शाहले संसदलाई अपहेलित गर्ने कार्य गरिरहेको गम्भीर आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री शाहले सीमाको विषयमा राष्ट्रघाती अभिव्यक्ति दिएको 2 महिना बितिसक्दा समेत संसदमा जवाफ नदिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएसम्म संसदमा पार्टीको विरोध जारी रहने चेतावनी दिनुभयो। फरक विषयमा बोल्दै सांसद शर्माले सुनसरीको देवानगञ्जमा भएको घटनापछि मधेसभर फैलिएको साम्प्रदायिक तनाव जिम्मेवार राजनैतिक दल, नागरिक समाज र सरकारको पहलमा नियन्त्रण उन्मुख भएको बताउनुभयो। उहाँले घटनामा मृत्यु भएका परिवारलाई उचित क्षतिपूर्ति दिन र घाइतेहरूको निशुल्क उपचार गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले मुलुकमा विभिन्न समयमा हुने धार्मिक तथा साम्प्रदायिक तनाव हुन नदिन सरकार सचेत हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकारका रणनीतिक निकायलाई प्रधानमन्त्री कार्यालय मातहत नै राख्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयकमाथिको दफावार छलफलका क्रममा प्रमुख सचेतक बुर्लाकोटीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले रणनीतिक महत्त्वका निकायलाई आफू अनुकूल स्थानमा राखेर कार्य सम्पादन गर्न पाउनुपर्ने भन्दै यस विषयलाई सहज रूपमा लिन आग्रह गर्नुभयो। छलफलका क्रममा बुर्लाकोटीले अहिले कार्यान्वयनको पद्धतिभन्दा विधेयकको संशोधनको मुख्य बुँदाहरूमा मात्र केन्द्रित हुन सदस्यहरूको ध्यानाकर्षण गराउनुभयो। सरकारी निकायहरूको प्रभावकारिताका विषयमा आगामी बैठकहरूमा विस्तृत छलफल गर्न सकिने उल्लेख गर्दै उहाँले अहिले विधेयकलाई अगाडि बढाउनेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। यस्तै सदनको बैठक समेत सुरु हुन लागेको सन्दर्भमा समितिको छलफललाई संक्षिप्त र परिणाममुखी बनाउनु पर्नेमा उहाँको जोड थियो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा नेकपा एमाले सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले भारतीय सेनाले सिभिल ड्रेस लगाएर नेपाली भूमिमा प्रवेश गरेको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको छ। उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकमा असुरक्षा र मुलुकको स्वाभिमानमा चोट पुग्दा समेत सरकार मौन बसिरहेको प्रति आपत्ति जनाउनुभयो। उहाँले सीमा सुरक्षाको विषयमा अझै कति समय संसदमा ध्यानाकर्षण गराउनु पर्ने हो भन्दै प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्नुभयो। सीमा सुरक्षाको विषयमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न समेत सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्ने बहसभन्दा पनि यसलाई कसरी सशक्त बनाउने भन्ने विषय प्रधान रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक माथिको छलफलमा बोल्दै सांसद पोखरेलले यस्तो बताउनु भएको। विभागलाई गृह मन्त्रालय तथा प्रधानमन्त्री कार्यालय जहाँ राखे पनि दुवै पक्षका तर्कहरू बलियो रहेको उल्लेख गर्दै उहाँले संरचनागत अवस्थितिले मात्र संस्थाको प्रभावकारिता सुनिश्चित गर्न नसक्ने बताउनुभयो। नेपालको गुप्तचर निकायको वर्तमान अवस्थाप्रति टिप्पणी गर्दै उहाँले हालसम्म पनि विभागले प्रोएक्टिभ अर्थात् पूर्व सूचनामूलक भूमिका निर्वाह गर्न नसकेको बताउनुभयो। विभाग जहिले पनि घटना घटिसकेपछि मात्र सूचना सङ्कलनमा सक्रिय हुने गरेको र सूचनाको आधारमा ठोस रणनीति बनाउन सक्ने सामर्थ्य विकास हुन नसकेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले बजारमा रहेको एलपी ग्यासको तथ्याङ्क नै सरकारसँग नरहेको आरोप लगाउनु भएको छ। मङ्गलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको। सांसद कार्कीले 23 लाख सिलिन्डर कहाँ गए भन्ने विषयमा सरकारसँग विश्वसनीय तथ्याङ्क नै नरहेको उल्लेख गर्नुभयो। 23 लाख रिफिल हुनुपर्ने ग्यास सिलिन्डर कहाँ छ उहाँको प्रश्न थियो। उहाँले बजार अनुगमन गर्ने निकाय चुकिरहेको बताउनुभयो। नेपाल आयल निगमले बजारमा ग्यासको आपूर्ति भइरहेको दावी गरे पनि उपभोक्ता भने अझै लाइनमा बस्न बाध्य रहेको बताउनुभयो। उहाँले निगमले टेकोबाट मात्रै ग्यास वितरण गरेको उल्लेख गर्दै सबै डिपोबाट ग्यास वितरण गर्न आग्रह गर्नुभयो। सांसद कार्कीले वितरण प्रणालीलाई सुधार गर्न आग्रह गर्नुभएको छ। यसअगाडि समितिको बैठकमा निगमले नै एक साताभित्र समस्या समाधान हुने आश्वासन दिए पनि 19 दिन बितिसक्दा समेत अवस्था नफेरिएको उहाँको भनाइ थियो। उहाँले नेपालमा पेट्रोलियम क्षेत्र सञ्चालनका लागि कानुन निर्माणमा जोड दिनुभएको छ। हालसम्म पनि उक्त कानुन बन्न नसक्नु गम्भीर विषय भएको उल्लेख गर्दै उहाँले कानुनी आधार बिना कसैलाई कारवाही गर्न नसकिने बताउनुभयो। नेकपा एमालेका सांसद कृपाराज राणाले दैलेखको ग्यास खानी उत्खनन गर्ने ठोस योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा भएको ग्यासको आपूर्ति व्यवस्था सम्बन्धी छलफलमा उहाँले ग्यास दिगो व्यवस्थापनका लागि दैलेखको ग्यास खानी सञ्चालनमा ल्याउनुपर्ने बताउनुभयो। उहाँले ग्यास अभाव भएको वर्तमान अवस्थामा दैलेखको ग्यास खानीले गिज्याइरहेको बताउनुभयो। झन्डै 112 अर्ब घनमिटर ग्यास रहेको उल्लेख गर्दै उहाँले उक्त खानी सञ्चालनमा ल्याउन सके 60 वर्षको लागि पुग्ने बताउनुभयो। उहाँले हाल सरकारले ग्यासको आपूर्ति व्यवस्थापन र बजार अनुगमन प्रभावकारी बनाउन नसक्दा बजारमा अभाव सिर्जना भएको बताउनुभयो। उहाँले नेपाल आयल निगमले समस्या समाधानभन्दा पनि सूचना जारी गर्ने काममै सीमित रहेको आरोप लगाउनुभयो। ग्यास अभाव आफूले पनि प्रत्यक्ष भोगिरहेको उल्लेख गर्दै उहाँले उपभोक्ताको भान्सासम्म ग्यास पुगेको छ कि छैन भन्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। राणाले मासिक करिब 47,000 मेट्रिक टन ग्यास आवश्यक रहेमा 60,000 मेट्रिक टन आपूर्ति भएको, बाँकी 13,000 मेट्रिक टन ग्यास कहाँ गयो भन्ने प्रश्न गर्नुभयो। बजार अनुगमन र ट्र्याकिङ प्रणाली कमजोर हुँदा कृत्रिम अभाव सिर्जना भएको हुन सक्ने उहाँको भनाइ थियो। न्यूनतम पारिश्रमिकको निर्धारण र श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखी साउन 14 गतेदेखि आमरण अनसनमा बसेकी स्टाफ नर्स ज्योति राणा भाटको समर्थनमा स्वास्थ्यकर्मी तथा नर्सिङ समुदायले प्रदर्शन गरेको छ। नर्स राणा भाटको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन र उहाँका जायज मागहरूको शीघ्र सम्बोधनका लागि दबाब दिने उद्देश्यले काठमाडौँ उपत्यकाका नर्स तथा स्वास्थ्यकर्मीहरूले बिहिबार अस्पताल परिसरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले नर्स बचाउँ स्वास्थ्य बचाउँ, सम्मानजनक सेवा सुविधाको सुनिश्चितता गर, नर्सिङ ऐन कार्यान्वयन गर, गुणस्तरीय नर्सिङ शिक्षा कायम गर र बिरामी सुरक्षाको प्रत्याभूति गर जस्ता माग लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नर्सहरूको तलब, भत्ता, सेवा सुविधा तथा वृद्धि विकासका सम्बन्धमा सरकारसँग विगतमा पटक पटक सम्झौता भए पनि ती कार्यान्वयन हुन नसक्दा देशभरका नर्सहरू अन्यायमा परेको प्रदर्शनकारीहरूको गुनासो छ। आमरण अनसनको छैठौँ दिन पुग्दा नर्स राणाभाटको स्वास्थ्य अवस्था निकै कमजोर बनेको छ। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उहाँलाई हाल वीर अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरी उपचार भइरहेको छ। स्वास्थ्य कर्मीहरूले राणाभाटको जीवन रक्षाका लागि सरकारलाई तत्काल सार्थक वार्ता र सहमति गर्न आग्रह गरेका छन्। नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नति कार्य अन्तिम चरणमा पुगेको छ। करिब 20 अर्ब रुपियाँको लागतमा निर्माण भइरहेको यस आयोजनामा एसियाली विकास बैंक एडिबीको 75% सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 15% लगानी रहेको छ। कुल 113 किलोमिटर लम्बाइको यस सडकलाई दुई खण्डमा विभाजन गरी विस्तार कार्य अगाडि बढाइएको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार अनेकौं चुनौतीका बावजुद आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। अन्तर्निकाय समन्वयनको अभाव र निर्माण व्यवसायको नगद प्रवाह व्यवस्थापनमा समस्या देखिएका कारण निर्धारित समयभन्दा केही ढिलाइ भएको निर्देशक ढकालले जानकारी दिनुभयो। निर्देशक ढकालका अनुसार उहाँले कार्यभार सम्हाल्दा आयोजनाको निर्धारित म्याद सकिएर थप गरिएको एक वर्ष भइसकेको थियो। आयोजनाको सुरुवाती चरणमा कोभिड-19को महामारी र रुख कटानको प्रक्रियामा भएको ढिलाइले निर्माण कार्य सुस्त बनेको थियो। निर्माण व्यवसायले पर्याप्त स्रोत परिचालन गर्न नसक्दा र खर्च अनुसारको स्रोत भर्ना नहुँदा देखिएको वित्तीय सङ्कट समाधानका लागि सरकारका तर्फबाट कूटनीतिक पहल समेत गरिएको थियो। चिनिया सरकारी कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको यस आयोजनाको काम 2075 चैत 8 गतेदेखि सुरु भएको थियो। सुरुमा 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको यस सडकलाई दुई भागमा बाँडिएको छ। 65 किलोमिटर लम्बाइको नारायणगढ दाउन्ने खण्डलाई पूर्वी खण्ड र 49 किलोमिटर लम्बाइको दाउन्ने बुटोल खण्डलाई पश्चिम खण्ड भनिएको छ। यस विस्तार अन्तर्गत बजार क्षेत्रको 28 किलोमिटर खण्डलाई 6 लेन र अन्य क्षेत्रलाई 4 लेनमा स्तरोन्नति गरिएको छ। आयोजनामा देखिएका समस्याहरूको पहिचान गर्दै समाधानतर्फ अगाडि बढेकाले अहिले आयोजना सफलता उन्मुख भएको निर्देशक ढकालले बताउनु भएको छ। करदाता उपहार प्रोत्साहन कार्यक्रमका लागि योग्य कारोबार सङ्ख्या सोमबारसम्म करिब 11 लाख नजिक पुगेको छ। आन्तरिक राजस्व विभागका अनुसार सोमबार अपराह्न 12 बजीसम्म यस्तो उपभोक्ता कारोबार सङ्ख्या 10,82,622 पुगेको छ। यसमा क्युआरबाट गरिएको कारोबार र नगद कारोबार गरी अपलोड गरिएका बिल संख्या समेत समावेश छ। उपहार घोषणा हुनु अघिसम्म नगद कारोबारमा उपभोक्ताले प्राप्त गरेको भौतिक बीजक अझै पनि पठाउन सकिने भएकाले यो संख्या बढ्ने अनुमान गरिएको छ। विभागका सूचना अधिकारी केशव रघुवंशीका अनुसार साउन 1 गतेदेखि साउन 15 गतेसम्म क्युआरबाट कारोबार गरेका 10,74,796 कारोबार उपहार कार्यक्रमका लागि योग्य हुनेछन्। यस्तै शनिबारदेखि खुला गरिएको भौतिक बिल अपलोड गर्ने सुविधामा पनि उल्लेख्य मात्रामा उपभोक्ताहरू सहभागी छन्। सोमबार मध्याह्नसम्म उपहारका लागि कुल 10,82,622 वटा कारोबार र बिल योग्य देखिएका छन्, जसमा क्युआरबाट कारोबार गरेका 10,74,696 छन् भने नगद कारोबार गरेर प्राप्त बिल पेश गरिएको संख्या 3,427 रहेको छ। विभागले पहिलो 15 दिन अर्थात् साउन 1 देखि 15 गतेसम्ममा 15 जनालाई दैनिक 1-1 लाख र एकजनालाई बम्परमा 10 लाख रुपियाँ पुरस्कार दिने छुट्टै उपहार घोषणा गर्दैछ। पहिलो प्रोत्साहन कार्यक्रम साउन 16 गते सार्वजनिक गर्ने घोषणा गरिए पनि प्राविधिक तयारी नपुगेका कारण केही ढिलाइ भएको विभागको भनाइ छ। विभागले पहिलो प्रोत्साहन उपहार घोषणा गर्न अघिल्लो दिनसम्म नगद कारोबार गरेर बिल लिएका उपभोक्तालाई आफ्नो बिल प्रणालीबाट प्रविष्ट गर्न अनुरोध गरेको छ। विभागले शनिबारदेखि करदाता प्रोत्साहन पोर्टल सञ्चालनमा ल्याएको छ। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करदातालाई प्रोत्साहन गर्न करदाता प्रोत्साहन कार्यक्रम घोषणा गर्नुभएको थियो। कार्यक्रम अन्तर्गत 100 रुपियाँभन्दा बढीको वस्तु र सेवा खरिद गर्ने उपभोक्ता प्रोत्साहन कार्यक्रममा सहभागी हुन सक्छन्, जसलाई सरकारले हरेक दिन एकजनालाई करकट्टी गरेर 1 लाख र 15-15 दिन गरेर महिनामा दुईजनालाई बम्परमा 10-10 लाख उपहार दिनेछ। बम्पर उपहारको 10 लाख नगदमा पनि करकट्टी हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल वार्ता भएको खुलासा गर्दै यो इरानका लागि सम्झौता गर्ने अन्तिम मौका भएको बताएका छन्। व्हाइट हाउस स्थित ओभल अफिसमा आयोजित एक कार्यक्रमका क्रममा राष्ट्रपति ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पका अनुसार साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतारको समर्थनमा इराककै अनुरोधमा यो वार्ता प्रक्रिया अगाडि बढेको हो। उनले इरानलाई एउटा राम्रो सम्झौतामा हस्ताक्षर गर्नका लागि यो अन्तिम अवसर भएको चेतावनी समेत दिएका छन्। उनले इरानको परमाणु क्षमता अन्त्य हुनुपर्नेमा जोड दिँदै यो प्रक्रियाले केही समय लिने बताएका छन्। यसअघि ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी नेतृत्वको आलोचना गर्दै उनीहरूले दोहोरो चरित्र देखाएको आरोप लगाएका थिए। ट्रम्पका अनुसार इरानले एकातर्फ वार्ताका लागि अनुनय गर्ने र अर्कोतर्फ सार्वजनिक रूपमा अमेरिकासँग कुनै संवाद नभएको भन्दै भ्रम फैलाउने गरेको छ। यता इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले भने अमेरिकासँग कुनै प्रकारको वार्ता भइरहेको कुरालाई अस्वीकार गरेका छन्। तेहरानमा आयोजित पत्रकार सम्मेलनमा उनले इरान हाल हर्मुज जलसन्धिका विषयमा ओमानसँग मात्र वार्तामा रहेको बताएका छन्। इरान र अमेरिका बीचको सम्बन्धमा तनाव बढिरहेका बेला राष्ट्रपति ट्रम्पको यो पछिल्लो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जापान एयरलाइन्सले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा आफ्नो खुद नाफामा भारी गिरावट आएको जानकारी दिएको छ। कम्पनीले सोमबार सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार अप्रेलदेखि जुनसम्मको 3 महिनामा खुद नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 80.2 प्रतिशतले घटेर 5 अर्ब 35 करोड अर्थात् करिब 3 करोड 40 लाख अमेरिकी डलरमा सीमित भएको छ। मध्यपूर्वमा जारी तनावका कारण इन्धनको मूल्यमा भएको उच्च वृद्धिलाई नाफा घट्नुको मुख्य कारण मानिएको छ। नाफामा उल्लेख्य गिरावट आए तापनि कम्पनीको कुल बिक्री भने सुधार देखिएको छ। समीक्षा अवधिमा कम्पनीको बिक्री 11.2 प्रतिशतले वृद्धि भई 5 खर्ब 23 अर्ब 74 करोड एन पुगेको छ। कम्पनीले सन् 2027 मार्चमा समाप्त हुने चालु आर्थिक वर्षका लागि आफ्नो पूर्व अनुमानित वित्तीय प्रक्षेपणलाई यथावत राखेको छ। ब्राजिलको सत्तारूढ वर्कर्स पार्टीले आगामी राष्ट्रपति निर्वाचनका लागि वर्तमान राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भालाई औपचारिक रूपमा उम्मेद्वार मनोनित गरेको छ। पार्टीको राष्ट्रिय महाधिवेशनले लुलालाई चौथो कार्यकालका लागि चुनावी मैदानमा उतार्ने निर्णय गरेको। साओ पाउलोमा सम्पन्न महाधिवेशनले लुलासँगै वर्तमान उपराष्ट्रपति जेराल्ड अल्कमिनलाई पुनः उपराष्ट्रपतिको उम्मेद्वारका रूपमा अनुमोदन गरेको छ। अल्कमिन ब्राजिलियन सोसलिस्ट पार्टीका नेता हुन्। पिटीका अध्यक्ष एन्ड्रियो सिल्भाले पार्टीले उच्च निर्वाचन अदालतमा उम्मेदवारी दर्ताका प्रक्रिया सफलतापूर्वक सम्पन्न गरेको जानकारी दिएका छन्। मनोनयनपछि 80 वर्षीय राष्ट्रपति लुलाले महाधिवेशनलाई सम्बोधन गर्दै आफ्नो वर्तमान प्रशासनले हासिल गरेका उपलब्धिहरू नै आगामी चुनावी अभियानको बलियो आधार हुने बताएका छन्। ब्राजिलको निर्वाचन नियमअनुसार राजनैतिक दलहरूले अगस्त 5 सम्ममा आफ्नो उम्मेद्वारहरूको टुङ्गो लगाउनु पर्ने र अगस्त 15 सम्ममा आधिकारिक दर्ता प्रक्रिया सुरु गर्नुपर्ने प्रावधान छ। निर्वाचनको औपचारिक प्रचार प्रसार भने अगस्त 16बाट सुरु हुने तालिका रहेको छ। लुला यसअघि सन् 2002, 2006को निर्वाचन जितेर लगातार दुई कार्यकाल राष्ट्रपति भइसकेका छन्। सन् 2022को निर्वाचनमा पुनः विजयी भएपछि उनले सन् 2023 जनवरीदेखि आफ्नो तेस्रो कार्यकाल सुरु गरेका थिए।
टर्कीको इस्तानबुल स्थित महत्त्वपूर्ण समुद्री मार्ग बोस्फोरस जलमार्गमा बाक्लो कुहिरोका कारण जहाजहरूको आवतजावत पूर्ण रूपमा बन्द गरिएको छ। स्थानीय अधिकारीहरूका अनुसार प्रतिकूल मौसमका कारण दृश्यता अत्यन्त न्यून भएपछि सुरक्षालाई ध्यानमा राख्दै यो कदम चालिएको। टर्कीको तटीय सुरक्षा महानिर्देशनालयले दिएको जानकारी अनुसार स्थानीय समयअनुसार बिहान 4 बजेदेखि जलमार्गमा दुईतर्फी यातायात स्थगित गरिएको छ। कृष्ण सागर र मरमरा सागरलाई जोड्ने यस रणनीतिक जलमार्गमा कुहिरोका कारण केही मिटर मात्रै देखिने अवस्था रहेकाले जहाज सञ्चालन जोखिमपूर्ण बनेको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।